किनभने मैले घडी यहाँ थियो तर मैले यहाँ राखिदिएको छु है। 11:36 भएको छ। आजको समय म तपाईँहरूको माझमा केही कुराहरू बताउन चाहन्छु। आज म तपाईँहरूको माझमा एउटा ठाउँको निम्ति बताउन चाहन्छु जहाँ चाहिँ परमेश्वरको धेरै ठुलो काम भएको थियो, जहाँ चाहिँ परमेश्वरको दास छोरा जुन परमेश्वरको दासले चाहिँ धेरै ठुलो कामहरू गरेको थियो अनि त्यस ठाउँमा सेवाहरू गरेको थियो। अनि म त्यो ठाउँको निम्ति त्यो ठाउँको जुन बारेमा तपाईँहरूको माझमा केही कुराहरू बताउन चाहन्छु है। कतिजना यो ठाउँ सुन्नुभएको पनि होला, यो विषयमा सुन्नुभएको पनि होला, कतिजनाले चाहिँ धेरैजनाले नसुन्नुभएको होला है। म बेला बेलामा तपाईँहरूको माझमा भन्छु है। म आज तपाईँहरूको माझमा तपाईँहरूलाई पढ्ने लाउँछु। मत्ती 11 को एकचोटि 15 पढिदिनुहोस् न ल, एकजनाले ठुलो स्वरमा।
जसको कान छ, जसको सुन्ने कान छ त्यसले सुनोस्।
हालेलुया है। म प्राय मेरो अभिभारमा म यो कुराहरू भनिरहन्छु, भनिरहेको हुन्छु। किनभने हामी यस ठाउँमा उपस्थित भएको चाहिँ परमेश्वरलाई प्रशंसा गर्नको निम्ति अनि परमप्रभुलाई आदर गर्नको निम्ति। आमेन है।
आमेन।
अनि कतिचोटि यहाँ जुन पुल्पिटबाट वचन बाँडिरहेको हुन्छ अनि हामी चाहिँ उता चाहिँ होइन, हामी चाहिँ पछाडिबाट खुसखुस खुसखुस एकअर्कासँग बात मारिरहेका हुन्छौँ, एकअर्कासँग एकदम होइन हाँसो गरिरहेका हुन्छौँ। अनि त्यो चाहिँ उचित होइन है। त्यसकारण प्रभुको वचनमा पनि भनिएको छ है, यो समय मात्र होइन यस्तो कुराहरू है। त्यो बेला पनि सायद हुन्थ्यो होला, खुसखुस खुसखुस हुन्थ्यो होला सायद होइन, एकअर्काले कुराहरू गर्थ्यो होला, एकअर्काले ठट्टा पनि गरिरहेको हुन्थ्यो होला। तर प्रभुले चाहिँ के भन्नुहुन्छ भने जसको कान छ त्यसले सुनोस्। हालेलुया। अनि परमेश्वरले मानिस जातिलाई सृष्टि गर्दाखेरि चाहिँ कान नभएको कुनै पनि सृष्टि गर्नुभएको छैन है। परमप्रभुले असल कान दिनुभएको छ होला, सायद कसैको ठुलो होला, कसैको सानो होला होइन, कसैको एकदम पातलो कान होला, कसैको बाक्लो कान होला, तर कान चाहिँ छ। आमेन है। कोही व्यक्तिहरूको सुन्न सक्ने क्षमता अलिक कम होला, कोही व्यक्तिहरूको जस भनौँ न अब धेरै होला, तर प्रभुले सृष्टि गर्नुभएको कान चाहिँ छ हाम्रो बिचमा। आमेन। हामीमा कान चाहिँ छ है, कान नभएको व्यक्ति कोही पनि छैन। त्यस कारणले गर्दाखेरि प्रभुको वचनलाई चाहिँ असल प्रकारले सुनिदिनु हुन अनुरोध गर्दछु। म धेरै समय लिँदिनँ म तपाईँहरूको माझमा है। एकजना यस्ता व्यक्ति छन् जुन हाम्रो नयाँ नियममा हामीले थाहा पाउँछौँ। नयाँ नियमको प्रभु येशू ख्रीष्ट बाहेक होइन धेरै ठाउँमा प्रचार गर्ने अनि धेरै पुस्तकहरू लेख्ने विषयमा चाहिँ हामीले सोध्यौँ भने, प्रश्न सोध्यौँ भने को आउँछ? धेरै पुस्तक लेख्ने व्यक्ति, नयाँ नियममा धेरै पुस्तक लेख्ने व्यक्तिको नाम के होला त? तपाईँहरूको माझमा प्रश्न। पावल है। तपाईँहरूको माझमा है, हामी सबैलाई थाहा छ है, पावल चाहिँ एकदम होइन साहसी व्यक्ति उनी है। उनी जसरी प्रभुलाई पाउनुभन्दा अगाडि पनि के थिए त, उनी एकदम साहसी व्यक्ति थिए। क्रिस्चियनहरूलाई खोजी खोजी मार्दथे। प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने जति पनि मानिसहरू छन् तिनीहरूलाई यति दण्ड दिन्थे है, यति धेरै मार्ने काम गर्थे। तर प्रभु येशू ख्रीष्टलाई पाइसकेपछि पनि उनी के त अझ धेरै साहसी भएर उनी धेरै ठाउँमा प्रभुको कामहरू गर्न गए होइन। उनले धेरै पुस्तकहरू लेखेका छन्। हामीले नयाँ नियममा सबैभन्दा धेरै पुस्तक लेख्ने व्यक्ति नै पावल भन्ने कुरा बुझ्दछौँ। पावलले 13वटा पुस्तक लेखेको कुराहरू हामीलाई थाहा हुन्छ है। म यदि गलत भइन भने है, म यदि गलत छैन भने पक्का पनि 13वटा पुस्तक लेखेको कुराहरू हामीले थाहा पाउँछौँ पावलले है। म आज पावलले सेवाकाई गरेको ठाउँलाई, पावलले पनि त्यस ठाउँमा सेवाकाई गरेको ठाउँको निम्ति तपाईँको माझमा बताउँछु है। जब पावल सेवाकाई गर्दै जाँदाखेरि, सुन्नुहोस् है, अब सुरु गर्नुहोस् है। जब पावल सेवाकाई गर्दै जाँदाखेरि पावल चाहिँ कुन ठाउँमा गएको कुरा थाहा पाउँछौँ भने एफिसमा गएको कुराहरू थाहा पाउँछौँ है। एफिसको मण्डली थाहा छ तपाईँहरूलाई? थाहा छ?
आमेन।
एफिसको मण्डली कहाँ हो थाहा छ है?
प्रेरितमा।
प्रेरितमा। हामीले एफिसीको पुस्तकलाई पल्टाउँछौँ भने पनि त्यो चाहिँ एफिसको मण्डलीलाई नै बताएको कुराहरू हामीले थाहा पाउँछौँ है। एफिसको जुन पुस्तकमा हामीले जति पुस्तक छ ती पुस्तकमा चाहिँ जति कुराहरू लेखेको छ, जुन पावलले लेखेका छन् त्यो चाहिँ एफिसका मण्डलीहरूलाई लेखेका कुराहरू हुन् है। त्यो एफिसको मण्डलीका विश्वासीहरूलाई लेखेका कुराहरू हुन् प्रियहरू है।
जब पावल सेवकाई गर्दै जाँदाखेरि एफिसको मण्डलीमा सेवकाई गर्दै गए, एफिसको सेवामा जब उनी जाँदै गर्दाखेरि उनले सेवकाई गर्दै गर्दाखेरि पावलको त्यो समयमा, जसरी पावलको समयमा भन्नुपर्दाखेरि इस्वी सम्मत 53 देखि 55 सम्म चाहिँ उनी एफिसको मण्डलीमा चाहिँ के गरे त बसे र त्यस ठाउँमा सेवकाई गरे प्रियहरू है। अनि त्यहाँ धेरै कुराहरू सिकाए र मण्डलीलाई बलियो बनाए अथवा मण्डली एकदमै शक्तिशाली भयो। मण्डलीका यसरी जसरी मानिलिनुहोस् हामी 28 किलोको रोपेका जीवन दिने मण्डली छ, अनि मण्डलीमा चाहिँ एउटा मैले इक्जाम्पल मात्रै दिएको है। अनि मण्डलीमा चाहिँ हाम्रो रोपेका जीवन दिने मण्डली 28 किलो मण्डली भयो, अनि 28 किलो मण्डलीमा चाहिँ पावल आएर चाहिँ हामी विश्वासीहरूलाई चाहिँ एकदम शक्तिशाली बनाए। बुझ्दै हुनुहुन्छ है? मण्डलीमा धेरै कुराहरू सिकाए है, धेरै कुराहरू सिकाए, प्रभुको निम्ति कसरी जिउनुपर्छ भन्ने कुराहरू सिकाए, कसरी प्रभुमा चाहिँ बलियो हुनुपर्छ भन्ने कुराहरू सिकाए, कसरी चाहिँ जुन भनौँ न मण्डलीले जुन प्रभुको सेवा गर्नुपर्छ भन्ने कुराहरू सिकाए है। मण्डली चाहिँ धेरै शक्तिशाली भयो है, मण्डली चाहिँ शक्तिशाली भए, धनी पनि भए है। एफिसका विश्वासीहरू यति धेरै असल थिए, बुझ्नुहुन्छ है, यति धेरै असल थिए उनीहरू एकदम होइन, सबै मानिसहरू एकदम मिलापमा थिए, उनीहरू सहनशीलता थिए, नम्रता थिए उनीहरूमा होइन, उनीहरूमा दया थियो, प्रेम थियो, सद्भाव थियो, एकअर्कालाई आदर थियो, अनि उनीहरू चाहिँ सबै गुणले भरिएका थिए ती एफिसका मण्डलीहरू चाहिँ है। ती मण्डलीहरू अथवा मण्डली भनेको मतलब मानिसहरू चाहिँ, एफिसका मण्डलीका मानिसहरू चाहिँ है, मण्डली भनेको के हो त? मानिस हो होइन। अनि ती एफिसका मण्डलीहरू चाहिँ जुन सबै कुरामा परिपक्वता थिए उनीहरू चाहिँ भन्ने हो भने एउटा हाम्रो अक्रिस्टियन स्वभावमा भन्ने हो भने 32 गुणले भरिएका भनेको सुनिन्छ नि त होइन। अनि 32 गुणले भरेका होइन, एकदम सबै कुराले परिपक्वता भएका मानिसहरू थिए है। पावलले त्यसरी जुन सबैलाई बनाएका थिए, पावलले सेवा गरेको त्यो समयमा त्यो 2 वर्ष होइन, इस्वीसम्म 53 देखिबाट 55 सम्म उनी एफिसमा बस्दाखेरि चाहिँ ती मानिसहरूलाई चाहिँ जल्दा बल्दा मानिसहरू बनाएका थिए है। उनीहरू धेरै असल थिए, उनीहरू वचन पढ्नमा थिए, परिपक्व थिए, उनीहरू प्रार्थना गर्नमा परिपक्व थिए, उनीहरू चाहिँ होइन वचन एकअर्कामा बाँड्नको लागि परिपक्व थिए। किन भन्दा चाहिँ पावलले चाहिँ त्यहाँ शिक्षा दिएका थिए। हालेलुया है। पावलले चाहिँ त्यस ठाउँमा शिक्षा दिएको थियो। पावल कस्ता व्यक्ति भनेर हामी सबैलाई थाहा छ होइन। पावल चाहिँ जेलमा बस्दाखेरि पनि उनी के गर्दथे त? प्रभुको प्रशंसा गर्थे। प्रेरितको पुस्तकमा हामीले पाउँदछौँ होइन। पावल चाहिँ जुन जेलमा बस्दा पनि प्रभुको जुन वचनलाई जुन छर्ने काम गर्दथे हामीले प्रेरितको पुस्तकमा पाउँदछौँ है। अनि पावल त्यस्तो साह्रो बलियो व्यक्ति थिए, एकदम प्रभुमा एकदम बलियो थिए, बलिया भइरहेको थिए, बलियो भए नै उनी। र त्यो बलियो व्यक्तिले होइन प्रभुमा त्यो आत्मिक त्यति साह्रो वृद्धि भएका व्यक्तिले चाहिँ जुन एफिसको मण्डलीमा गएर प्रचार गरे, अनि त्यस ठाउँमा पनि मानिसहरूलाई बलियो बनाउँदै गए। उनी चाहिँ प्रभुमा एकदम सबैलाई अगाडि बढाउँदै गएको कुराहरू हामी थाहा पाउँछौँ। प्रियहरू, वचनमा परिपक्व हुँदै गए, पावलले सबै कुराहरू शिक्षाहरू सिकाउँदै गए। अनि जब अनि एफिसस भन्ने ठाउँमा एकदम राम्रो होइन, अनि त्यो एफिसस भन्ने व्यक्ति सरी एफिसस भन्ने ठाउँ चाहिँ कस्तो थियो भन्दा चाहिँ एकदम राम्रो, एकदम सुन्दर, एकदम रहर लाग्थ्यो होइन, एकदम घुम्न मन लाग्ने होइन, घुम्न मन लाग्ने ठाउँ थियो। मानव एउटा टुरिज्म होइन, एउटा टुरिज्म ठाउँ जस्तै थियो, सरी टुरिज्म ठाउँ थियो होइन। जस्तै हाम्रो नेपाललाई हेर्ने भने मानिसहरूले के गर्छ एकदम घुम्ने रहर लाग्दो ठाउँ भन्छन् होइन, एकदम असल थियो हेर्नको लागि, एकदम सुन्दर ठाउँ थियो, ठाउँ छ होइन। त्यसै गरी जुन एफिसमा पनि एकदम असल थियो, सबै कुराहरू सुन्दर थियो, सबै असल थियो है। जहाँ चाहिँ के थियो त भन्दा चाहिँ जहाँ चाहिँ जुन एकदम असल सबै ठाउँ हरियाली थियो, अनि त्यो ठाउँमा यो त्यहाँ यस्तो ठाउँ पनि थियो जुन जहाँ व्यापार अथवा मेला लाग्ने गर्थ्यो। अनि त्यहाँका विश्वासीहरू प्रभुको वचनमा हुर्कँदै व्यापार बिजनेसहरूमा बढ्दै बढाउँदै एकअर्कालाई बढाउँदै होइन जान थाले, किनकि उनीहरूले पावलबाट शिक्षा पाएका थिए। आमेन है। त्यस ठाउँमा चाहिँ त्यो एफिसको मण्डलीमा चाहिँ के हुँदै गयो भन्दा चाहिँ त्यहाँ मान्छेहरू चाहिँ एकदम वृद्धि हुँदै गइसकेपछि उनीहरू चाहिँ के हुँदै गयो भने चाहिँ उनीहरू चाहिँ बिजनेसमा अगाडि बढ्दै गए। अनि व्यापार बिजनेसहरू एकदम फस्टाउन थाल्यो। उनीहरू चाहिँ कसरी होइन जुन प्रभुमा अगाडि बढ्नुपर्छ, प्रभुमा अगाडि साथसाथै हामीले व्यापार बिजनेसहरू अगाडि बढाउनुपर्छ होइन। हाम्रो कसरी चाहिँ आशिषहरू बढाउनुपर्छ, कसरी चाहिँ हाम्रो आशिष बढाएर चाहिँ के त प्रभुलाई दिनुपर्छ, प्रभुको निम्ति होइन, प्रभुको निम्ति हामीले छुट्याउनुपर्छ, प्रभुको जुन भागहरू दिनुपर्छ, प्रभुको कामको निम्ति हामीले चाहिँ मुठी खोल्नुपर्छ भन्ने कुराहरू सबै कुरा चाहिँ पावलले सिकाएका थिए। अनि त्यो एफिसको मण्डली चाहिँ अगाडि बढ्दै थियो, वृद्धि हुँदै थियो, सबै कुरामा वृद्धि हुँदै थियो है। किन भन्दा चाहिँ त्यस ठाउँमा चाहिँ पावलको शिक्षा पाएका थिए। आमेन। है। उनीहरू चाहिँ कस्ता थिए भन्दा चाहिँ उनीहरू चाहिँ झुटो शिक्षाहरूलाई चाहिँ अथवा झुटो शिक्षाहरूलाई, झुटो अगमवक्ताहरूलाई अथवा झुटो शिक्षाहरूलाई पनि चिन्दथे है। अनि उनीहरू चाहिँ धैर्यवान नम्र थिए। तिनीहरू हरेक दुःख कष्टहरू पनि के गर्थे त सहन्थे। ती मानिसहरू चाहिँ एकदम दुःख कष्ट सहन्थे। प्रभुको निम्ति यो दुःख कष्ट चाहिँ हामी सहनुपर्छ होइन। अभावहरू कतिचोटि अभाव पर्थ्यो होला सायद, ती सहन्थे। कतिचोटि पिर मर्काहरू पर्थ्यो होला, ती कुराहरू पनि सहन्थे। किनभने प्रभुको निम्ति हामीले सहनुपर्छ, प्रभुको निम्ति चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरू सम्झिन्थे है। अनि उनीहरू चाहिँ झुटा अगमवक्ताहरूलाई, झुटा शिक्षाहरूलाई, सबै कुराहरूलाई उनीहरू चिन्दथे। किन भन्दा चाहिँ पावलले चाहिँ त्यस ठाउँमा चाहिँ असल शिक्षा बाँडेको थिए, जुन चाहिँ होइन, जुन एउटा असल मुक्तिको शिक्षा बाँडेको थिए, जुन चाहिँ प्रभु येशू ख्रीष्टको असल होइन जुन वचन उनले छरेका थिए। हालेलुया। एफिसको मण्डलीलाई प्रियहरू है, जब मानिसहरू चाहिँ त्यस ठाउँका मानिसहरू चाहिँ अगाडि बढ्दै गए, सबै दुःख कष्टहरू चाहिँ उनीहरू सहँदै गए। एफिसको मण्डली एकदम राम्रो असल थियो। उनीहरू बिस्तारै बिस्तारै उनीहरू कति कुरा थाहै नपाइकन कतिचोटि के हुँदै गयो भने चाहिँ बिस्तारै बिस्तारै उनीहरू सबै कुरा सहँदै गए, सहँदै गए, सहँदै दुःख कष्टहरू सहँदै गए, उनीहरू अगाडि बढ्दै गए, बढ्दै गए। तर कतिचोटि चाहिँ उनीहरूलाई यस्तो कुरा हुन थाल्यो कि उनीहरूले कतिवटा कुरा थाहै नपाउँदै के त गुमाउँदै गए प्रियहरू है। उनीहरू गुमाउँदै गए है। कतिचोटि चाहिँ के भने उनीहरू चाहिँ के हुँदै गयो भने थाहा पाएन, जुन कतिवटा कुराहरू गुमाउँदै बिस्तारै बिस्तारै उनीहरू चाहिँ गुमाउँदै गएका थिए भने कति चाहिँ पाउँदै पनि थिए है। अनि कतिचोटि पाउँदै पनि थिए, कतिचोटि गुमाउँदै थिए। र समय बित्दै जाँदा, सुन्नुहोस् है, समय बित्दै जाँदाखेरि हामीले 5480देखि 9680सम्म चाहिँ प्रभुको वचन फेरि चाहिँ एफिसको मण्डलीमा प्रभुको अर्को चेला यूहन्नाबाट यो वचन आयो है। जब एफिसको मण्डली 53देखिबाट 55सम्म पावलले जुन शिक्षा दिएका थिए, 2 वर्षसम्म उनीहरूले शिक्षा दिएका थिए, त्यो शिक्षाले गर्दाखेरि चाहिँ त्यो एफिसको मण्डलीमा के त हुर्कँदै बढ्दै गए। उनीहरू प्रभुमा आत्मिक रूपमा अगाडि बढ्दै गए, प्रभुलाई दिनुपर्छ भन्ने कुराहरू उनीहरू थाहा पाउँदै गए। जब उनीहरू व्यापार बिजनेसमा बढ्दै गए, बढ्दै गए, बढ्दै गए, जब व्यापार बिजनेसमा उनीहरू बढ्दै गएपछि प्रियहरू, उनीहरू जब दिन बित्दै गयो, पावलले 2 वर्ष शिक्षा दिएर पावल अन्त गएको कुराहरू हामीले थाहा पाउँछौँ एफिसको मण्डलीबाट। अरूमा हामीले फिलिपीमा गएको विभिन्न कुरामा गएको हामी थाहा पाउँछौँ नयाँ नियममा। अनि पावल चाहिँ त्यस ठाउँबाट गइसकेपछि के भयो त भन्दाखेरि उनीहरू आत्मिक रूपमा वृद्धि हुँदै त गए, वृद्धि साथसाथै उनीहरूको व्यापार बिजनेसहरू बढ्दै पनि गए प्रियहरू। तर बढ्दै गइसकेपछि के कुरा त हुँदै गयो भन्दा चाहिँ अनि आत्मिक कुराहरू चाहिँ त्यो एफिसको मण्डलीका जीवनमा चाहिँ अलिकति घट्दै गयो, शारीरिक कुरा चाहिँ बढ्दै गयो प्रियहरू। है, कतिवटा कुराहरू प्रभुका जुन प्रभुको वचनका कुराहरू गुमाउँदै गए, तर कतिचोटि शारीरिक कुराहरू चाहिँ उनीहरू पाउँदै गए, पाउँदै गए, पाउँदै गए। जब समय बित्दै गयो प्रियहरू, समय बित्दै गइसकेपछि त्यहाँ के भयो भन्दा चाहिँ म तपाईँहरूको माझमा अहिले भने कि होइन, 5480देखि 9680सम्म चाहिँ त्यहाँ के त त्यतिको ग्यापमा है, त्यो ग्यापमा चाहिँ प्रभुको वचन अर्कोचोटि आएको कुराहरू थाहा पाउँछौँ त्यस ठाउँमा चाहिँ है। त्यस ठाउँमा चाहिँ प्रभुको वचन चाहिँ जब यूहन्नाबाट, जब प्रभुको दास यूहन्ना होइन, प्रभुको चेला यूहन्नाबाट चाहिँ हामीले आएको कुराहरू थाहा पाउँछौँ प्रियहरू है। एफिसको मण्डलीलाई यो पत्र लेख भन्ने जुन प्रकाश 2 अध्यायको 1देखिबाट 7सम्म हामी एकचोटि हेरौँ त।